आज चाहिँ हामी यहाँ पशुपति नगर नेपाल बोर्डरदेखि हामी दार्जिलिङ जाँदैछौँ। सो दार्जिलिङको चाहिँ यहाँदेखि गाडी पाइँदो रहेछ, जुन चाहिँ हामीले बुक गर्नुपर्ने हुन्छ। सो जतिजना भए पनि हाम्रो चाहिँ अब गाडीमा लिमिट त भइहाल्यो। त्यसमा चाहिँ हामीले पर हेड अब हिसाब पछि गरौँला होइन। 5देखि 6 हजारमा चाहिँ यहाँबाट लैदिनु हुँदो रहेछ। र कुन कुन ठाउँमा घुमिन्छ, 8-9 ठाउँ भन्नुभएको छ। सो त्यो ठाउँहरू मैले सबै हजुरलाई एक एक गरेर कभरअप गर्नेछु। अनि कति लाग्छ, के हुन्छ, अनि कस्तो कस्तो कसरी कसरी जाने, कसरी मनी एक्सचेन्ज गर्ने, त्यो कुरा चाहिँ म हजुरलाई भिडियोको बिचबिचमा चाहिँ भनिदिन्छु है त। ल।
सिमाना भ्यू पोइन्ट भइहाल्यो।
हजुर, सिमाना भ्यू पोइन्ट होइन एउटा। हामी 9 ठाउँ घुम्छौँ होइन दार्जिलिङ।
हजुर।
यहाँदेखि हजुरले लैसकेपछि 9 ठाउँ हजुरले घुमाइदिनुहुन्छ।
हजुर, तपाईँको सिमाना भ्यू पोइन्ट भइहाल्यो, pine view भइहाल्यो, Ghum monastery, Ghum monastery, बतासे लुप, त्यहाँबाट तपाईँको जू म्युजियम एकछिनमा त्यो चाहिँ एउटै पोइन्टमा पाउने हो, एउटै भित्र तपाईँको जूभित्रै हो तिनवटा चाहिँ।
सिमाना view point, pine view, view Ghum monastery एउटा, बतासे लुप। हजुर हजुर,
त्यहाँबाट तपाईँको राजा परेको स्कुल भनिन्छ, NP school, राजा परेको त्यो चाहिँ।
NP school,
त्यहाँबाट तपाईँको पर तेन्जिङ रक, त्यो चाहिँ तपाईँको तेन्जिङ नोर्गे शेर्पाले फर्स्ट ट्रेकिङ गरेको ढुङ्गा भनिन्छ क्या दार्जिलिङ।
तेन्जिङ रक। ए ओके,
त्यहाँबाट तपाईँको पर सिधै गएर टी गार्डन, टी गार्डनमा चाहिँ तपाईँको फिनिस, त्यो चाहिँ लास्ट पोइन्ट भयो।
ए ओके। हाम्रो चाहिँ यहाँदेखि त्यहाँसम्म जानको लागि कति चार्ज लाग्छ हाम्रो?
यहाँबाट चाहिँ तपाईँको त्यहाँ सबै टोटल घुमेको चाहिँ त्यही 6000 नेपाली।
6000 नेपाली। अनि कतिजनासम्म जान मिल्ने? एकजनाको पर हेड हो कि कतिजना जान मिल्छ?
होइन होइन, त्यो चाहिँ तपाईँको अब गाडीमा कतिजना हुन्छ, तपाईँ दुईजना अब फुल प्याकेज।
भनेपछि दुईजना भए पनि त्यही 6000 पर्ने भयो, पाँचजना आए पनि 6000 नै पर्ने भयो होइन?
हजुर। हजुर, एकैजना आयो भने पनि।
एकैजना आए पनि 6000 नै पर्ने भयो। ठिकै होला, ओके। हामी सँगै सँगै छौँ। हामी चाहिँ राइडमा चाहिँ अब राइड भन्दा नि हामी चाहिँ घुम्नलाई सँगै सँगै जान्छौँ। दाइले घुमाइदिनुहुन्छ सबै ठाउँहरू, कहाँ कहाँ घुम्छ, आफ्नो ठाउँ उहाँले लगिदिनुहुन्छ। त्यसपछि हामी त्यहाँ घुमेर फेरि हामी यहाँ आउँछौँ होइन। बिचमा भन्छु कति के लाग्छ, के छ, कसरी खर्च हुन्छ, कसरी मनी एक्सचेन्ज गर्ने, कसरी जाने, कसरी आउने, आएपछि बचेको मनीलाई कसरी एक्सचेन्ज गर्ने, त्यो चाहिँ म बिचबिचमा भन्छु है त।
जिन्दगी यार।
हाम्रो त्यस्तै हो तपाईँको अनि।
सिक्नु चाहिँ पर्ने हो, गाडी चाहिन्छ ठाउँहरू।
गाडी नजाने।
रात पर्ला है आज त अब फर्किँदाखेरि।
त बाइकमा पुलिसले रोक्छ नि यो गाडीको
हजुर, अब तपाईँहरू यस्तो हो, अब हजुर घुमाइबाट हुन्छ त्यो चाहिँ होइन।
रात पर्ला, अलिक चाँडो हिँड्नु पर्ने।
अहिले त हुन त अब 8-9 मात्रै बज्दैछ तपाईँको होइन। अब तपाईँहरूलाई त्यो मजाले घुम्यो भने पनि तपाईँहरू लगभग 4-5 बजीतिर आइपुग्नुहुन्छ होइन। अब त्यो तर पनि तपाईँहरूको घुमाइबाट हुन्छ।
अब प्रायः यसो भनिदिइरहन, कुन कुन ठाउँमा जस अलिकति बढी घुम्न मिल्ने ठाउँ हुन्छ नि, अलिकति बढी टाइम लाग्ने ठाउँहरू छ भनेदेखि ट्याक्क भनिदिरह।
अब हामी हजुर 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 हजुर।
त्यो ठाउँ छ भनेदेखि त्यसलाई टाइम छुट्याउँ, नजाने ठाउँमा त किन।
निस्किँदै अब चाहिँ बोर्डरमा ठ्याक्कै।
बोर्डरमा।
धन्यवाद, thank you.
Thank you उहाँलाई। हाम्रो नेपाल इन्डिया नेपाल बोर्डर होइन।
अब तिमी त इन्डियन भयो त बुढा।
त्यो नि उयो तपाईँहरूको उयो निकालिराख्नुहोस् न, नागरिकता ल, नागरिकता ड्राइभिङ लाइसेन्स जे भए पनि उयो देखाउनुहोस् कि।
के चाहिँ होइन, फोटोकपीमा छ।
हामी यहाँदेखि अब नेपालदेखि हामी निस्क्यौँ,
हुन्छ, भइहाल्छ, हुन्छ, भइहाल्छ।
नागरिकता।
अब नेपाल बोर्डरदेखि इन्डिया बोर्डरतिर।
अनि अस्ति अन्त कस्तो मान्छे अन्त ड्राइभिङ लाइसेन्स किन दिएको झन् त्यस्तो तपाईँ जाओस्
अब
कति धेरै गाडी आउँछ।
कुराकानी हुँदै उहाँहरूको।
हामीले त्यस्तो गर्दैन नि हो। मलाई पनि के गर्छ त भोलिपल्ट त भनिदिएको नि त।
उता चाहिँ ठ्याक्क वेस्ट बेङ्गल पुलिस
वेस्ट बङ्गाल पुलिस।
अनि त्यो त इन्डियन प्रवेश, इन्डियन भयो, इन्डियन बुढो।
रहेछ यहाँनिर होइन। अब यहाँ के माग्नुहुन्छ, हामी खिच्न पाउँछ भने खिच्छु होइन, खिच्न पाएन भने चाहिँ म एक्सप्लेन गरिदिन्छु है त
छैन हौ, यहाँदेखि ऊ परदेखि मात्रै हो।
मेरो इन्डियन बुढा हुन्छ नि।
के हुन्छ है।
हो, यहाँदेखि उता मात्रै हो इन्डिया, होइन?
अब तिमी इन्डिया भयो, इन्डियन।
यो नेपाल बोर्डर भयो, नेपाल चेक पोइन्ट होइन, पशुपति नगर इलाम पर्दो रहेछ यो चाहिँ ठ्याक्क यहाँसम्म होइन।
मेरो बुढो इन्डियन।
यहाँ सोध्दै हुनुहुन्छ हाम्रो एसएफको दाइले।
ए
हजुर।
ल्याउ सन्देश।
सो यहाँ खिच्न मिल्दो रहेछ है भिडियो, त्यो भएर म भनिदिन्छु भनेको थिएँ। हाम्रो सबैको आइडी चेक भयो, अनि एकजना चाहिँ निस्किएर हाम्रो चाहिँ आइडीहरू सबै इन्ट्री गरेर आयो।
यो चेकपोस्टमा मात्रै
नेपाल बोर्डर अनि इन्डिया बोर्डर दुवै ठाउँमा चेक भयो।
नेटवर्क चल रहा है बुढा। मेरो नेटवर्क आइरहेछ इन्डियामा नि।
अप्ठ्यारो भने अलिकति आउनुहोस् तपाईँलाई।
छेउमा पो, छेउमा पो।
अनि चेक भयो, अनि अब चाहिँ हामी निस्किँदैछौँ।
बेबी आऊ मेरो काखमा।
छैन, इन्डिया आयो, इन्डिया।
अनि कस्तो भइरहेछ त राइड
हामी कहाँ
ठिक छ, अब सुरु हुँदैछ भर्खरै, अब हेरौँ कस्तो हुँदै जान्छ, कतिको रमाइलो हुन्छ।
म्यान? ठिक छ।
एक मिनट इन्डिया छिर्नु भएको छैन भाइ।
यहाँसम्मको राइड हाम्रो कस्तो भयो त? एक नम्बर इन्डिया अब छिरेपछि भन्ने अनि।
अहिलेसम्मको नेपालको यात्रा चाहिँ रमाइलै सुखमय नै भयो। बाइक चलाएर आए पनि अलिकति बाटोको कन्डिसनले गर्दा अलिकति गाह्रो गाह्रो चाहिँ भयो, अरू
इन्डिया त जङ्गलै जङ्गल रहेछ अरे। सर
हाम्रो सुकटाको सल्लाह गाडी छ।
चाहिँ सबै ठिकै छ।
ल म्यान,
छिरेदेखि इन्डिया त पुरै जङ्गलै जङ्गल छ यार।
ए धरानको हो।
छिरेदेखि इन्डिया जङ्गल जङ्गल अरे।
इन्डिया त पुरै जङ्गल रहेछ अरे।
मेरो सल्लाह गाडी सुकेटा जस्तो रहेछ हौ भन्दै।
अब यता चाहिँ हाम्रो वेस्ट बेङ्गलको गाडी चल्दो रहेछ होइन? वेस्ट बेङ्गलको गाडीहरू प्रायः म्याक्सिमम्।
हजुर, वेस्ट बेङ्गलै त हो।
ए, हाम्रो नेपालको जानलाई चाहिँ हामीले के पर्मिसन लिएर राख्नुपर्ने हुन्छ महिनाको, कसरी हो?
यस्तो हुन्छ तपाईँको, अब हाम्रो काठमाडौँमा तपाईँ यहाँ छैन, अब जस्तै हाम्रो नेपालको त अहिले हाम्रो इन्डियन गाडीको जुन चाहिँ बोर्डरमा पनि छ, सानो बोर्डरमा पनि, अब हाम्रो पर डे हिसाबले पनि काट्नु मिल्छ।
ए।
अब हजुरहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब काठमाडौँमा एम्बेसी पर्मिट भन्ने हुन्छ होइन?
हजुर, हामीले लिनु पऱ्यो नि, एम्बेसी पर्मिट लिनु पऱ्यो।
हो, त्यो चाहिँ तपाईँहरूको चाहिँ फेरि 3 महिना, 6 महिना, 1 वर्षको हुन्छ होइन?
ए।
अब हजुरहरूले त्यो चाहिँ काठमाडौँबाटै 3 महिनाको काटेर आउनुपर्छ एकैचोटि।
ए, भनेपछि हामीलाई गाडी ल्याउन फाइदा भएन।
फाइदा यस्तो हुन्छ हजुरहरूको, अब फेरि तपाईँहरू एक दिन दुई दिनको त तपाईँहरूको टाइम हुन्छ होइन?
हजुर।
अब अफिस गर्ने के गर्ने हुन्छ नि त।
हजुर।
अब तपाईँहरूलाई 3 महिनाको काट्दाखेरि त महँगो पऱ्यो नि त।
हजुर,
अब फेरि एक हप्ता 2 दिनको मिल्दैन अरे काट्नु तपाईँको होइन?
ए।
अब तपाईँको एक हप्ताको काट्नुपर्छ अरे सिधै। अब त्यसरी हजुरहरूलाई फेरि कति लाख धरौटी पनि राख्नुपर्छ अरे तपाईँले होइन?
ए, धरौटी, हजुर।
त्यसरी झन् महँगो पर्छ तपाईँलाई।
हजुर।
त्यसरी अब तपाईँहरूलाई उयो हुन्छ। अब जस्तै कि अब डल्लै यो कलकत्ता अब एउटा इन्डिया घुम्ने हिसाबले आयो भने चाहिँ काटेर आउनु हजुरहरूलाई फाइदा हो।
ए।
अब जस्तै दार्जिलिङ यो सिक्किमसम्म मात्रै आउनु त तपाईँहरूलाई यहाँको गाडी गर्नु सुविधा हो।
ए।
तपाईँहरू सिक्किम पनि मजाले घुम्नु पाउँछ होइन?
हजुर।
त्यस्तो। अब त्यो
हामीलाई लोकेसनहरू पनि धेरै थाहा हुँदैन, हजुरहरूले घुमाइदिनुहुन्छ, यो फाइदा चाहिँ हुन्छ होइन?
हजुर, हजुर। अब हामीलाई सबै भन्छ नि तपाईँको।
ठिक छ, ठिक छ।
पैसा पर व्यक्ति कति लाग्यो सोधिनँ पो त, म त बिजी थिएन।
अब हिसाब गर्दा भइहाल्यो।
यो मोनेस्ट्रीमा हामी अब घुम्न जाँदैछौँ।
देखेको यार हिमाल हेर त माने। यहाँ काहीँ हिमाल यस्तो नजिक देखिन्छ।
आउनुभयो नि त उहाँहरू। सो यो चाहिँ मोनेस्ट्री होइन, दार्जिलिङमा। यो सानो किनमेल गर्नलाई मार्केट जस्तो पनि रहेछ। सानो सानो कन्स्ट्रक्सन भइरह होला यो चाहिँ। ठिक छ। यो चाहिँ उहाँहरूले देखाउने ठाउँको हामीलाई रोक्नु भएको सेकेन्ड ठाउँ। त्यो बिचमा एक ठाउँ जङ्गल पनि थियो। त्यो जङ्गलमा हामी यदि फोटो खिच्न चाहेको भए हामीलाई त्यहाँ पनि रोकिदिनु हुँदो रहेछ। त्यो चाहिँ 20 रुपियाँ पर हेड लाग्दो रहेछ त्यो जङ्गलभित्र गएको चाहिँ। अनि अब हामी नेपालमा जङ्गल धेरै धेरै, हामी नेपालमा चाहिँ जङ्गल धेरै देखिरह्यो नि त, त्यो भएर त्यो जङ्गलतिर हामी गएनौँ। 20 रुपियाँ पर्दो रहेछ एउटा स्टेसन चाहिँ। यो चाहिँ हाम्रो यो थर्ड स्टेसन हुन्थ्यो, तर हामीले हेरेको सेकेन्ड स्टेसन भयो मोनेस्ट्री चाहिँ। ओके। घुम मोनेस्ट्री।
अरे यार। त्यो तिमी जाने जाने छौ र?
यो दार्जिलिङमा भएको भन्नाले यो सबैभन्दा ओल्डेस्ट ब्रिटिसको जमानाको ट्रेन है त। ट्रेनको स्पिड धेरै नभए पनि सानो ट्रेन। यो ट्रेन चढ्नको लागि चाहिँ हामी एक दिन अगाडि आएर बसेर होइन, अनि एक दिन अगाडि आएर बसेर यसको टिकट लिएर लगभग हाराहारी 1500 जस्तो पर्छ अरे यो टिकट लिएर बल्ल हामी चढ्न पाउँछौँ। सो हामीसँग टाइम थिएन, अब हिजो आयो र आज यहाँ दार्जिलिङ आयो। हामी एक दिन यहाँ स्टे गर्न टाइम नै पुगेन, त्यो भएर हामी चाहिँ चढ्न पाएन। तर जति देखिन्छ म देखाइदिएँ। सानो पटरी छ, धेरै छैन, ट्रेन पनि सानो नै छ। अनि यो सबैभन्दा पुरानो भएको भएर यसको अलिकति महत्त्व चाहिँ छ, पुरानो ट्रेन।
जुत्ता लगाइसकेको छैन, अब भोलि पर्सि आउँला।
सो यो चाहिँ हाम्रो पाँच छवटा स्पोटको एउटा स्पोट रामकृष्ण मिसन भन्ने रहेछ। यहाँ पनि हामी घुम्छौँ, के कस्तो छ देखाउँछु हजुरलाई होइन। सकेसम्म आउँदाखेरि कसैलाई सजिलो होस्। थप धेरै भिडियो छन् युट्युबमा नै, तर पनि म एउटा राखिदिन्छु है त। यो पनि अन्डर कन्स्ट्रक्सनै छ, आरकेएम बन्दैछ यता। होपफुली बनेपछि अझै राम्रो हुन्छ होला। त्यस्तो छ। टेम्पल टाइमिङ चाहिँ यो रहेछ यसको, बिहान 8 एएमदेखि 12:30, नेक्स्ट चाहिँ 3:30देखि।